मिठाईबाट जसले पनि मोहनी लगाउन सक्नुहुन्छ। यो अद्भुत चमत्कारिक विषय छ। मैले यहाँहरूलाई यो मन्त्रसहित, यो मन्त्रको व्याख्यासहित र यसको वैज्ञानिक कारण लिएर उपस्थित भएको छु। नमस्कार भक्त सज्जनवृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। अब हामीले मिठाईबाट मोहनी लगाउने, फल्नाले मिठाई खुवाएर बेहोस बनाएर लग्यो अथवा फल्नाले मिठाई खुवाएर पछि पछि लाग्ने बनायो भन्ने कुरा हामीले सुनेका छौँ। र यो मिठाईबाट कसरी मोहनी लगाउन सकिन्छ अथवा कसरी मोहनी लाग्छ, यसमा के हुन्छ त, त्यस्तो मोहनी लाग्ने खालको कुन केमिकल हुन्छ अथवा कुन खालको आकर्षण शक्ति हुन्छ, कुन खालको ऊर्जा हुन्छ भन्ने विषयमा मैले यहाँहरूलाई पूर्ण जानकारी दिन गइरहेको छु। जस्तै अब आवश्यक कुराहरू के हो त मिठाई वशीकरण गर्दै गर्दाखेरि, जस्तै लड्डु या पेडा पेठा भनिन्छ हैन, मिठाई सफा र पवित्र हुनुपर्छ। बस्ने स्थान आसन सफा ठाउँमा बस्ने, केही ओछ्यान जस्तो हैन, कम्बल चटाई अथवा मृगचर्म, कुशासन, कुशको चाहिँ गुन्द्री आदि हुनपर्छ। धुप र दियो अब ठाउँ अनुसार चाहिँ पवित्र पार्नका लागि धुप र दियो पनि चाहियो र शुद्ध पानी चाहियो। छर्कन मन्त्रको बेलामा प्रयोग गर्न पनि कसरी गर्ने भन्ने विषयमा छर्कन चाहियो। गङ्गाजल अथवा चाहिँ कुश मिलाएको जल भनेर भनिन्छ, त्यो चाहिँ एउटा पात्रमा चाहिँ त्यसरी यहाँहरूले जल ल्याउनु कसरी गर्ने भन्दा स्थान तयार गर्ने। पहिला यहाँहरूले स्थान तयार गरिसकेपछि शान्त र एक्लो ठाउँ हामीले चाहिँ छान्नुपर्ने हुन्छ। त्यहाँ धुप र दियो, धुप दीप बाल्नुपर्छ। शुद्ध पानी लिएर चारैतिर छर्कने अथवा कुश सहितको पानी छर्कने अथवा तिल सहितको हैन, जौतिल सहितको पानी छर्कने, बस्ने र ध्यान गर्ने। अब मिठाईलाई अगाडि राख्ने, आरामले आसनमा बस्ने, आँखा बन्द गरेर 3 पटक ओम भनेर उच्चारण गर्ने। आँखा बन्द गरिसकेपछि यसले के गर्छ त भन्दा त्यो शक्तिभित्र जुन मन्त्र शक्तिलाई अथवा मनको शक्तिलाई त्राण दिने काम गर्छ। त्राण भनेको सुरक्षा रक्षा गर्ने गर्दछ। यहाँबाट तपाईँको आन्तरिक ऊर्जा पनि विस्फोट हुन सक्छ। त्यसो हुनाले आन्तरिक ऊर्जा जगाउनको निम्ति पनि ओम मन्त्रलाई चाहिँ यहाँहरूले जाप गर्नु अत्यन्तै जरुरी छ। र मन्त्र उच्चारण गर्दाखेरि हामीले मिठाईलाई हेरेर यो चाहिँ मन्त्र जुन मैले दिँदैछु, सोहिनी मोहिनी दुई बहिनी दुवै पानीमा जान, इन्द्र मोहोस् इन्द्रासन मोहोस्, पातालमा बस्ने बासुकी कन्या मोहोस्, हात पर्छ हात जस्तै पाओस्, पेटमा जाओस् अनि सबै रस स्वाद पाओस्, मोहले मेरो नजिक नल्याओस् भने राजा बासुकीकी कन्या नमानियोस्, मेरो मान मेरो गुरुको मान, ईश्वर गौरा पार्वती महादेवको दुहाई भन्ने यो मन्त्र छ। यो मन्त्रले मिठाई अभिमन्त्रित बनाउने, मन्त्र पढ्दा मिठाईलाई हातमा समातेर ध्यान दिने अथवा चाहिँ अगाडि राख्ने, हातैमा समात्दा अत्यन्तै राम्रो हुन्छ। अब यो मिठाईको शक्ति यदि कल्पनामा त्यो मिठाई मन्त्रसहित त्यो शक्ति हामीले चाहिँ जगाइएन अथवा त्यसमा कनेक्सन गरिएन भने यसको शक्ति नआउन पनि सक्छ। त्यसैले हातमा लिनु, यसलाई कम्पन हुने तरिकाले हजुरले 21 पटक चाहिँ यसलाई यो मिठाई चाहिँ जप्नुहोस् हैन। यसले चाहिँ अब त्यो मिठाई जप्दाखेरि तपाईँले कल्पना गर्नुहोस्, यो मिठाई कसलाई दिने हो अथवा चाहिँ कसरी प्रयोग गर्ने हो भनेर कल्पना गर्नुहोस्, दिने व्यक्तिलाई चाहिँ कल्पना गर्नुहोस्। यति गरिसकेपछि यहाँहरूले त्यो मिठाई तपाईँ जसलाई मोहित पार्न चाहनुहुन्छ उसलाई खुवाउनुहोस्। त्यो मिठाई कुनै पनि चराचुरुङ्गीले खाए पनि तपाईँको पछि लाग्नेछन्। त्यस्तो शक्तिशाली मन्त्र हो यो। र जसलाई मोहित पार्न चाहनुहुन्छ उसलाई नै खुवाउनुहोस्। तपाईँको सोच सफा र उद्देश्य सकारात्मक हुन अत्यन्तै जरुरी छ। नकारात्मक सोचले यहाँहरूले गलत प्रयोग गर्दै नगर्नुहोला। यदि यहाँहरूले गलत प्रयोग गर्नुभयो भने आफैलाई हानि गर्नेछ। अब यो प्रक्रिया यहाँहरूले प्रेम आकर्षण अथवा सम्बन्ध मजबुत बनाउन प्रयोग गरिन्छ। यो मिठाई वशीकरण प्रयोग केवल कुनै व्यक्ति मोहित गर्न मात्र होइन कि त्यसको पछाडि एउटा गहिरो तात्विक स्पिरिचुअल अथवा तान्त्रिक अर्थ पनि लुकेको हुन्छ। यो मिठाईको प्रतीकात्मक अर्थ के हो त भन्दा मिठाई केवल खानेकुरा मात्र होइन, तान्त्रिक परम्परामा यो मनको लालसा, लोभ, मोह र सुखका रसहरूको प्रतीक पनि हो। जब मिठाईमा मन्त्रको ऊर्जा हालिन्छ त्यो मिठाई इच्छा अनुसार गर्ने माध्यम पनि बन्ने गर्दछ र यसलाई बन्छ भन्ने विश्वास पनि हामीले गरिन्छ। तान्त्रिक मन्त्रमा रस भनेको केवल स्वाद होइन, आकर्षण र सम्बन्धको पनि मूल तत्त्व हो। अब यसको मन्त्रको संरचना र शक्तिको विषयमा मैले यहाँहरूलाई भन्दैछु। मन्त्रमा अब प्रमुख प्रत्युक्त पात्रहरू जस्तै सोहिनी मोहिनी भनेको बासुकी कन्या, इन्द्र आदि भनेको के त भन्दा तान्त्रिक लोकका शक्तिशाली प्रतीकहरू हुन्। सोहिनी मोहिनी दुई बहिनी हुन्, यी आकर्षण र मोहिनी विद्याकी देवी हुन्। इन्द्र मोह भनिएको छ, इन्द्र देवराज सधैँ इन्द्रियका अधिपति, उनलाई मोहित गर्न सक्ने शक्ति त मन्त्रमा छ भनेर देखाइएको छ। र बासुकी कन्या, बासुकी नागकी छोरी तान्त्रिक रूपमा गुप्त शक्तिकी प्रतिनिधि हुन्। र अर्को गौरा, पार्वती र महादेव सबै तान्त्रिक विद्याहरू अत्यन्त शिव र शक्तिसँग जोडिन्छन्, जसले मन्त्रलाई दिव्य समर्थन दिन्छ। यो मन्त्र भावनात्मक प्रभाव र आकर्षणको ऊर्जालाई तीव्र बनाउने संरचना हो। अब यो चाहिँ वशीकरण भनेको के हो त? अब वशीकरणको अर्थ हुन्छ जबरजस्ती होइन। तान्त्रिक परम्परामा यो भनिन्छ, मन, वचन र कर्म क्रियाबाट कसैको स्वभाव तपाईको शुभ इच्छा अनुसार आकर्षित गर्नु हो। तपाईको भावना शुद्ध छ भने यस्तो प्रयोग प्रेम, मेलमिलाप र गलत फटाई मेटाउने काममा उपयोग हुने गर्दछ। अब किन मिठाई नै प्रयोग गर्ने त भन्दा मिठाई ग्रहण गर्दाखेरि मानिसको हृदय खुल्छ र संवेदनशीलता बढ्ने गर्दछ। मन्त्रको ऊर्जा मिठाईमा समाहित हुन्छ र त्यो व्यक्तिले खाँदा त्यो ऊर्जा त्यहाँसम्म, त्यो मनसम्म पुग्ने गर्दछ। यसले मोह, प्रेम र आत्मीयता बढाउँछ यदि भावना साँचो छ भने है। यसले भित्रैबाट हार्ट टु हार्ट कनेक्सन गराउँछ। र के हो भने वास्तवमा यस्ता चिजहरू यहाँहरूले गर्न सक्ने यो अत्यन्तै प्रभावकारी मन्त्र हो। सजिलो पनि छ, सिद्ध पनि छ। यदि यहाँहरूले गलत प्रयोग गर्नुभयो भने यसले उल्टो असर पर्न जान्छ र सही ढङ्गबाट यहाँहरूले सकारात्मक सोचका साथ यसलाई, यो मन्त्रलाई प्रयोग गर्नुभयो भने पक्कै पनि यहाँहरूले लाभ लिन सक्नुहुनेछ र कुनै पनि बिग्रेको कामलाई यहाँहरूले सपार्नको निम्ति नकारात्मक बाटोतिर होइन कि सकारात्मक बाटोतिर लैजानको निम्ति यहाँहरूले यो मन्त्रलाई प्रयोग गर्न सक्नुहुनेछ। यो तान्त्रिक प्रयोग कस्ता हुन्छन् त भन्दा आत्मनियन्त्रण, श्रद्धा अनि सत्कामनाबाट मात्र सफल हुने गर्दछन्। यदि गलत मनसायले गरियो भने त्यसले उल्टो असर पार्नेछ। मैले बारम्बार भनिसकेको छु। भन्दै आजको यो बसाई, आजको भिडियो कस्तो लाग्छ यहाँहरूले कमेन्ट गर्नुहोला। कमेन्ट सँगसँगै यो भिडियोलाई मनपर्छ भने लाइक गर्नु, सेयर गर्नु र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।